नमस्कार, म आशिष गजुरेल, प्रतिनिधि सभा सदस्य, सिन्धुली क्षेत्र नम्बर 2। अब म चाहिँ यो इन्डोनेसियाको जाकर्तामा उभिरहेको छु। आज एकदमै जान मन लागेको र एकदमै बुझ्न मन लागेको ठाउँमा र आएको छु। अब यो ट्रान्स जाकर्ता, यो जुन बस ऱ्यापिड ट्रान्जिट छ, त्यो आज म तपाईँलाई यहाँ देखाउँदैछु। हेर्नुहोस्, अब हामी यहाँ फुटपाथमा हिँडिराखेको छौँ। अब यो यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो ट्रान्स जाकर्ता जुन बिआरटी सिस्टम छ, भिन्दै लिएर चाहिँ लेन लिएर जुन चलाइएको छ, त्यो चाहिँ देखाउँदैछु म अहिले तपाईँलाई। हेर्नुहोस्, अब यसरी पुल बनाइएको छ, स्टेसनमा जानको लागि पुल बनाइएको छ। हामी अब यो पुलबाट चाहिँ हामी जानुपर्छ। अब म तपाईँलाई स्टेसनमा लिएर जाँदैछु। हेर्नुहोस्, अब यहाँ गयौँ। तपाईँलाई म पुलबाट अब म चाहिँ यो जाकर्ताको चाहिँ यो बस ऱ्यापिड ट्रान्जिट, यो जाकर्ता ट्रान्स जाकर्ता देखाउँछु। यो सन् 2004देखि यो सञ्चालनमा आएको हो। यो 22 वर्ष भइसकेको छ। यो 260 किलोमिटर चाहिँ यसको सञ्जाल छ, नेटवर्क छ र दैनिक चाहिँ 15 लाख यात्रुलाई चाहिँ यसले सेवा दिन्छ। अब यो चाहिँ राज्यको लगानी छ, यो प्रोभिन्सियल गभर्मेन्टको लगानी छ भने यसको सञ्चालन चाहिँ यो स्थानीय सरकारले ओन गरेको कम्पनीबाट यो चाहिँ चलायमान गरिराखेको छ। यो हेर्नुहोस्, हामी यो चाहिँ बिआरटी जुन जाकर्ताको छ त्यसको यो स्टेसनमा हामी जाँदैछौँ। यहाँ हेर्नुहोस्, यो सुरक्षाको लागि चाहिँ गरिएको छ। अब यहाँ हेर्नुहोस्, एकतिर यो लेन छ र यो जुन भिन्दै लेन दिएर यी बस यसरी चलाइएको छ। यसको लागि चाहिँ यो बिचमा बनाइएको छ यो ट्रान्स जाकर्ता जुन बस ऱ्यापिड ट्रान्जिट भन्छौँ, यो चाहिँ सडकको बिच भागमा चाहिँ चलाइएको छ। ल हेर्नुहोस्, यो यताबाट चाहिँ प्राइभेट भेहिकल र अरू भेहिकलहरू चल्छ भने अब यो बसको लागि छुट्टै लेन दिइएको छ। यसरी लेन छुट्याइएको छ, यसमा अरू भेहिकलहरू चाहिँ छिर्न पाउँदैन। तपाईँले देख्नुभएको छ, अरू छिर्न पाउँदैन। र यसरी बस चाहिँ कुरिरहेको छ, यो टाइम टेबलमा कुर्छ। यो एकपट्टि भयो गएको भने अर्कोपट्टिको यहाँ चाहिँ दुईवटा छ, एउटा जानको लागि एउटा आउनको लागि, र यो बिचको चाहिँ स्टेसन भयो। र अर्कोतर्फी जानको लागि चाहिँ तपाईँको यहाँ हेर्नुहोस्, अर्कोतर्फ जानको लागि चाहिँ यहाँ यसरी बनाइएको छ। यहाँ बिचबाट चाहिँ यो बिआरटी हेर्नुहोस् एकतर्फ यसरी गइराखेको छ। अब हेर्नुहोस्, ठ्याक्क बस आयो, प्यासेन्जर चढ्नुहुन्छ। म तपाईँलाई स्टेसनमै लिएर जान्छु, स्टेसनमा जाउँ। हेर्नुहोस्, अब हामी यो आकाशे पुलबाट स्टेसनमा गइरहेका छौँ। अब यो धेरै अगाडिदेखि मलाई आउन मन थियो। यहाँ चाहिँ 5000वटा चाहिँ बस यहाँ चल्दो रहेछ। यो ट्रान्स जाकर्ता भनेर बस ऱ्यापिड ट्रान्जिट, त्यसमा अहिले चाहिँ करिबन 500वटा चाहिँ विद्युतीय सवारी साधन छन् भन्ने छ। र अब चाँडै 2027 सालसम्म चाहिँ 50% चाहिँ इलेक्ट्रिक गाडी बनाउने भनेर चाहिँ त्यो अगाडि बढाइएको छ। अब हेर्नुहोस्, हामी स्टेसनभित्र छिर्दैछौँ। अब यो स्टेसनभित्र छिर्नको लागि चाहिँ यहाँ टिकट चाहिने रहेछ। हेर्नुहोस्, यहाँ टिकट चाहिने रहेछ। अब हेर्नुहोस्, यहाँ छिर्नको लागि टिकट काट्नुपर्ने रहेछ। त्यहाँ बस लागिराखेको छ। यो दुई साइडतिर, जस्तै यता दाहिने साइड पनि देब्रे साइड पनि बस चलेको हुन्छ। छुट्टै लेन दिएर चाहिँ बस चलाइएको छ। जस्तै नेपालमा पनि हामीले द्रुत बस भनेर सञ्चालन गऱ्यौँ, तर त्यो द्रुत बस सफल भएन, हामीले सफल गराइएन। तर संसारभरि हेर्ने हो भने चाहिँ यस्तो खालको छुट्टै लेन लिएर सार्वजनिक बस चाहिँ सफल भएको उदाहरण छ। यो जाकर्ता पनि एउटा चाहिँ सफल उदाहरण हो। तपाईँले देख्नुभएको छ, यहाँभित्र बस चलिराखेको छ। अब हेर्नुहोस्, यसको म तपाईँलाई नेटवर्क देखाउँछु। यसको नेटवर्क म देखाउँछु तपाईँलाई। यहाँ हेर्नुहोस्, यसको नेटवर्क, यो नेटवर्क। अब यो 250 किलोमिटरभन्दा पनि बेसीको नेटवर्क छ। 15 लाखभन्दा बढी यात्रुहरू चाहिँ हर दिन यसमा यात्रा गर्नुहुन्छ। यहाँ भिडभाड देखिन्छ। ल हेर्नुहोस्, यो आज तपाईँलाई मैले देखाएँ। ल हेर्नुहोस्, यहाँ यो छुट्टै लेन भयो, यो छुट्टै लेन भयो, एकतिर जाने। अब यहाँ बस ट्याक्क चढ्छ, प्यासेन्जरहरू चढ्नुहुन्छ। यहाँ अरू सवारीहरू हिँड्न पाएन, अरू सवारीलाई चाहिँ जाम पर्छ, तर यसको लागि चाहिँ जाम पर्दैन भने अर्कोतर्फ पनि यसरी छुट्टै लेन बनाइएको छ। अब यहाँ हेऱ्यो भनेदेखि अरू गाडीहरूको लागि 3 लेन, यहाँ एकपट्टि 3 लेन, अर्कोपट्टि 3 लेन र बिआरटीको लागि 2 लेन भनेपछि यो 10 लेन, कति 3 3 6 2 8 लेन भयो। 8 लेनमा एक साइडतिर 3 लेन, अर्को साइडतिर 3 लेन र दुईवटा लेन चाहिँ बस ऱ्यापिड ट्रान्जिटको लागि छ। हेर्नुहोस्, प्यासेन्जरको सङ्ख्या एकदमै बेसी छ, भनेपछि बस पनि आइरहन्छ। हेर्नुहोस् ल, आज धेरै पछि आउन मन लागेको चिज आएँ र नेपालमा पनि हामीले चाहिँ यस्तै लागू गर्नुपर्छ। अहिले तत्काल मेट्रो बनाउने सम्भावना छैन, त्यही भएर राज्य र निजीको लगानीसहित सार्वजनिक यातायात व्यवस्थापनको लागि यस्तो खालको चाहिँ बस ऱ्यापिड ट्रान्जिट हामीले लागू गर्न सक्छौँ। अब तपाईँलाई लाग्ला एउटा द्रुत बस त हामीले सूर्यविनायकदेखि रत्नपार्कसम्मको सफल बनाउन सकिने, यो कसरी सफल होला जस्तो लाग्छ। त्यसलाई फेल गराइएको हो, त्यसलाई चाहिँ असफल बनाइएको। अब हाम्रो सरकार छ, हामी यस्ता कुराहरूलाई चाहिँ इनिसिएटिभ लिन्छु। निजी क्षेत्र मार्फत कोही कम्पनी, कोही संस्था, कोही व्यक्ति यस्तो खालकोमा लगानी गर्न चाहनुहुन्छ भनेदेखि प्रपोजल लिएर आउनुहोस्, हामी सहजीकरण गर्छौँ। अब निजी क्षेत्रले चाहिँ।